वर्षको बर्खामा पहिरोले पिरोलेकै छ, बाढीले बिजोग बनाएकै छ र जनधनको क्षति गरेकै छ। सबै ठाउँमा पहिरो रोक्न नसकिएला, बाढी छेक्न नसकिएला, तर ज्यान जोगाउन सकिँदैन? यही प्रश्नहरूको उत्तर खोज्न कार्यक्रम ढुक्कको अर्को अङ्क लिएर आएको छु। म निर्मला लिम्बू। गएको बर्खामा सिन्धुपाल्चोकले बेहोरेको दुःख भनी साध्य छैन। ढुक्कको अघिल्लो अङ्कमा यसपाला सबैभन्दा धेरै मानवीय क्षति बेहोरेको लिदीलाई हेरियो, देखियो। अहिले चाहिँ म सिन्धुपाल्चोकका प्रकोप प्रभावित अरू ठाउँ पुग्दैछु र खोतल्दैछु, कुन बाढी पहिरोमा किन मान्छेले ज्यान गुमाए, कुनमा कसरी जोगिए त? सुरुमा पुगौँ बाह्रबिसेको जम्बू। गएको असारमा जम्बूको ठाडी खोलामा आएको भेलबाढीले 17 जनाको ज्यान लग्यो, जसमध्ये 2 जना बाहेक अरूको शव भेटिएन र 36 घर पुरिए।
अब त्यस्तो राति थियो, 10-11 बजिसकेको थियो, अब लाइनहरू केही पनि थिएन, अनि पानी पनि ठुलो पानी परिरहेको थियो त्यति बेला। सोचै थिएन अब यो खोल्सा आएको हो भनेर थाहा भएको भए त हामी अब प्रायः त्यो मान्छेहरू अहिले मर्ने मान्छेहरू यता भाग्दैन थियो होला नि त। हामीले चाहिँ भोटेकोसी आयो भनेर अब भाग्दाखेरि चाहिँ यो खोल्सा चाहिँ आएको रहेछ।
नपत्याउने खोलाले बगाउँछ भने झैँ नसोचेको सानो खोल्सामा आएको भेलबाढीले यस्तो विधि व्यत्यास पार्यो। बजार छेउमा भोटेकोसी उर्लियो भन्ने सोचेर खोल्सोतिर भाग्दा जोगिनु सक्नेहरूको पनि ज्यान गएको भन्नेहरू त्यहाँ भेटिए।
हामीले चाहिँ अब यो जम्बू केही भएको छैन होला भन्ने हिसाबमा थियो। बिहान त्यो डिलमा निस्केर हेर्दाखेरि चाहिँ यहाँ केही पनि छैन। हामीले बिसौँ वर्ष खेत रोपिराखेको ठाउँमा पनि खेतै छैन। अब सानो खोल्सा छ भनेर घर त्यहीँ बनाएको छ, त्यहीँ जग्गा छ आफ्नो होइन। अनिखेरि आउँछ खोला, त्यो उता रोडबाट पानी उताबाट बगेर उताबाट बगेर अब रोड खन्दाखेरि चाहिँ पहिला त्यो खोला कसरी तर्काउने अनिखेरि मात्रै रोड खन्नुपर्ने देखिरहेको छ।
जम्बुके 10 मिनेट वर खागदलमा पनि उसै गरी बाढी आयो। ठाउँ पनि उस्तै, बजारको छेउमा भोटेकोसी र बीचमा खोलो। यहाँको खोलो चाहिँ जम्बूको भन्दा अलिक ठुलो। त्यही खोलोमा मडारिँदै आएको भेलबाढीले 8 घर बगायो र 36 घर परिवार प्रभावित भए। तर मान्छे भने सबै बच्न सफल भए, कसैलाई केही भएन। बगर बनेको यो बस्तीमा म पुगेँ यसैबारे बुझ्न। आमा नमस्ते। अनि यो तपाईँहरूको गाउँ त बिजोग भएछ त आमा?
ए बिजोग भयो नानी, के गर्नु। हामी अब जस्तो माइलाले त्यो पारिबाट आयो उठायो, हामी सबैजना भाग्यौँ, भागेर ज्यान बचायौँ। हामीलाई त्यही ठुलो कुरा छ। ज्यान बाँचे त काहीँ गएर यसो कोदो कोदालो गरेर खान सकिन्छ है भन्ने लाग्यो हामीलाई। त्यो दिनको दिनमा हामी त्यो पाखामा गएर बस्यौँ। बुढा उतै हुनुहुन्छ, अपाङ्ग।
तपाईँको श्रीमान चाहिँ अपाङ्ग?
अपाङ्ग हुनुहुन्छ, 65 सालले अपाङ्ग। त्यसो गरेर बल्ल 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 लगेर बचाइयो। पछि नि आउँथ्यो बाढी आउन त, तर त्यस्तो होला भन्ने दसमन एक मन थिएन कि। फोन माथिबाट खोला आयो भन्छ, फोन आयो ल उठौँ उठौँ भन्यो भने माइला फेरि आँटेर आयो पारिबाट, सबैलाई उठायो। खोला बाढी आयो उठ दाजुभाइ सबै उठ, आइसक्यो आइसक्यो भन्दै कराउँदै आएको। अब लु भागौँ, अब कसरी भागौँ, अब अरू त हिँड्ने, खुट्टाले हिँड्थ्यो। हाम्रो बुढालाई अब अपाङ्ग मान्छे हिँड्न सक्दैन, उसको खुट्टा एउटा चल्दैन, हात चल्दैन। त्यहाँबाट त्यो साजनलाई लौ न साजन गाडी लिएर आइज, काकालाई त लैजाउँ भनेर अनि फेरि बल्ल बल्ल गाडी निकालेर ल्याएर गाडीमा हालेर उता तार्यौँ। त्यहाँबाट अनि त्यो राजनको गाडी छ त्यहाँ, त्यो ग्यारेजमा हालिरहेको थियो, त्यो ग्यारेजमा हालेर अनि बुढालाई ल्याएर उता कटायौँ। त्यहाँबाट फेरि बाँकी रहेकोलाई फेरि लिन आयो उनीहरू। यता भाग्यौँ पहिला, यता भाग्दा त्यो तल खोल्साले त्यहाँ त अब गाडी नै खाल्ला जस्तो भयो। त्यहाँबाट नि नभएर नि यता भाग्दाखेरि चाहिँ जोगियो, हामी ज्यान जोगायौँ। अनि फेरि उता कटायो। अब यो कटेपछि त हामी बच्छौँ भनेर त्यो पाखामा त्यहीँ बसेर अनि भोलिपल्ट बिहान घामसाम लागेपछि मान्छे साथीभाइहरू आएर बोकेर अनि माथि लग्यो, ज्यान जोगाइयो।
ज्यान जोगिएको नै हामीलाई धेरै ठुलो। हामी लुगा फाटो कुनै धन सम्पत्ति झिक्न आयो भए हामी मर्थ्यौँ, जान्थ्यो। हामी त्यो धन सम्पत्ति हामीले लोभ गरेनौँ। जस्तो लाएर सुतिया लुगा त्यतिकै उठाएर जाराक जुरुक, बच्चा थियो दुइटा, बच्चा बच्ची बुढापाका सबै त्यसरी पास गऱ्यौँ। साथीभाइहरू सबै सबै सहयोग गरे। अनि त्यसो गरेर माथि टारमा गएर बचियो। बचेपछि अब जेसुकै होस् भन्ने लाग्यो। अब आफू बाँचिहाल्यो, नाथे लुगा फाटो धन सम्पत्ति भनेको त न छ न छैन नभएको जति नै हो नि त्यतिखेर। अहिलेसम्म पनि हाम्रो होस ठाउँमा छैन।
भनेपछि त्यो सरसम्पत्ति समेट्न थालेको भए बाँचिँदैन थियो।
ए त्यो समेट्न थाल्यो भएर मेरो लुगा थियो, साडी थियो, कपडा थियो, यस्तो भनेर सोचेको भएदेखि हामी कोही पनि बाँच्दैन थियो, सबै हुन्थ्यो। उसलाई जुरिया थियो, लग्यो, जे होस् होस्, अब हामीले माया मारिदियौँ। त्यहाँबाट उज्यालो भएर हेर्दा त यता त हेर्न नआउने, आँखाबाट आँसु झर्ने, यो यता हेर्दै नहेर्ने जस्तो भुक्लुक्कै बेहोस भएर लड्ने त्यो मै बगर। अझ यहाँ त अहिले बाटो बनायो, यहाँको ढुङ्गा फालिदियो डोजर ल्याएर, नत्र यस्तै त हो नि यो सबै।
आमासँग दुःख सुखको कुरा गरियो, तपाईँले आफ्नो कुराहरू पनि सुनाउनु भयो है।
हजुर, मलाई पनि त्यस्तै। हजुर, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद है आमा है।
हाम्रो पीडितको निम्ति त हजुरहरू हामीलाई सधैँ सधैँ आउनुभयो, धन्यवाद हजुरहरूलाई सबै।
हस् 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 आमा।
खागदल पुरै बजार नै बगर भएको ठाउँ।
पहिलाको बजार हो यो खागदल बजार भन्छ। यो सबै ठाउँको यो बुकाम, कसेरी, ढुङ्गे, सोताङ, यो चाहिँ विभिन्न धार्पा, यो चाहिँ खानी, पलाती, ठुलो पलाती, सानो पलाती पर झर्ने चाहिँ यो खागदल बजार भन्थ्यो। अहिले चाहिँ बगरमा चाहिँ परिणत भयो। यहाँको मान्छे चाहिँ पहिल्यैदेखि अलिकति चलाख भएको कारणले उठेर अब रातको 12 बजे न त यहाँको मान्छे को चाहिँ भाग्न सक्थ्यो र त्यो रातको 12 बजे निनाको बेलामा अब चाहिँ त्यो पहिल्यैदेखि थाहा भएर गाराङ गुरुङ अब यहाँ भूकम्पहरूले विभिन्न चाहिँ अब त्रास दिइरहेको, खोलाको पहिला पनि आइरहेको कारणले चाहिँ यहाँ अब थाहा भएर चाहिँ भगाउन र भाग्न चाहिँ सकेर सफल भएको कारण चाहिँ त्यो हो। यहाँको मान्छे सबभन्दा पहिला चाहिँ त्यही माइला भन्ने नै उठेर आएर लो आयो आयो भाग्नुपर्छ भनेर चाहिँ उठाएर अनि भाग्न चाहिँ सफल भएको कारण चाहिँ त्यो हो।
दुवैको कुरा सुनेपछि म भेलबाडी आउन लाग्दा बजारभरि मान्छेलाई मध्यरातमा उठाउने माइला दाईलाई खोज्न थाले। बजारभरि परिचित को हुन्ती माइला दाई, भेट्नलाई भने बेरै लागेन।
मलाई माइला माइला भन्छ।
ए हजुर हजुर।
अनि मेरो असली नाम चाहिँ बाउले राखेको नाम चाहिँ टुलबहादुर श्रेष्ठ। हजुर,
ए हजुर हजुर। दाइ तपाईँको घर चाहिँ कुन पर्यो?
मेरो घर यो अगाडि, यो अगाडिपट्टि हो, यो पोलभन्दा अगाडि देखिरहनु भएको छ त्यही घर हो मेरो।
यो पोलदेखि सिधै अगाडिको?
हजुर, सिधा अगाडि कोठाको छ, अरू त सबै लिएर गयो मेरो।
हजुर। ए हजुर। अनि आधा रातमा 11 बजे कसरी थाहा पाउनु भयो त? अथवा केही कामको लागि उठ्नु भएको थियो कि अथवा सुत्नु भएको थिएन कि?
होइन हजुर, कसो हामी दिनभरि काममा गएको थियो, दिनभरि काम गरेर अब बनी गरेर खानुपर्ने मान्छे हो।
हजुर हजुर
काममा गएको थियो, काममा गएर आउँदाखेरि बेलुका अब 7-8 बजे खाना खाइन्छ भन्दाखेरि 9 बजीसम्म सुतेको थिएन। खानासाना खाएर भाइहरूसँग सबैसँग परिवारहरूसँग गफसफ लाएर हाँसी मजा गरी बसेको थियो हामी त्यो दिनमा चाहिँ। अनि जस्तो तपाईँको पानी पर्न थाल्यो, 9 बजेदेखि पानी पर्न थालिसकेपछि 9 बजेबाट पानी पर्दा 11 बजेसम्म पानी मुसलधार पानी, रातभरि पनि पानी परेको त्यो दिन पर्नु चाहिँ तपाईँको होइन।
हजुर हजुर।
अनि पानी परिसकेपछि यो खोलाले चाहिँ अनि सङ्गीत दियो हामीलाई, सुतिबसेको थियो निनमा पनि अब कहाँ कोही बेला कान खुल्लै हुन्छ, हामी त्यति अब पहिल्यैदेखि अब यो खोला आएर अनि सङ्गीत हामीलाई थाहा हुन्छ। अनि चाहिँ 11 बजेपछि हजुर, अनि एकदम लेदो आयो, यो कालो आयो, एकदम लेदो गनाउने आयो।
ए खोलाले सङ्केत दियो तपाईँलाई?
लेदो गनाउने आइसकेपछि हामीलाई कस्तो लाग्यो भने अब लो अब खोला आउँछ भनेपछि अनि हामी सबैजना दाजुभाइ सबैजना वारिपारि सबैजना उठायो हामीले, उठायो, यताको मान्छे पनि उठायो उताको मान्छे पनि उठ्यो। उठिसकेपछि अनि यो खोला हजुर हजुर त्यतिखेरसम्म यो पुललाई चाहिँ असर केही गरेको थिएन त्यतिखेर तपाईँको।
तपाईँ पारीको मान्छे वारी आउनुभयो उठ्नु? ए अनि? हजुर
अनि बाढी आइसकेपछि तपाईँको पुरा बाढी आइसकेपछि अनि यहाँको मान्छेहरू हामीले सबै माथि ओसार्न थाल्यौँ। अनि त्यहाँ पनि पहिरो आयो, पहिरो आइसकेपछि गाडी फेरि बारीपछि पठायो हामीले, खरसाङ बारीपट्टि तर पठायो हामीले, तल पनि पहिरो आयो।
हजुर
पहिरो आइसकेपछि फेरि अनि मान्छे सबै मान्छे बिमारी मान्छेहरू हालेर हामीले माथिरै पठायौँ फेरि त्यो गाडीलाई। लत्ता भाँडो कपडा केही पनि निकाल्नु पाएन हामीले, हामीले सबै त्यत्तिकै राख्दियो हामीले त्यहीँ। अब पहिला पनि यस्तो भएको, यो चाहिँ अब त नआउला, अब त यति आइसकेपछि नआउला भनेर चाहिँ मान्छे बचाउनुपट्टि मात्रै लाग्यो। तर आफ्नो घरको रासन पानी जे जस्तो भए पनि थोत्रो होस् चाहे नयाँ होस् जे जस्तो पनि हामी त्यो निकाल्नु भ्याएन हामीले।
हजुर हजुर
सबैले भगाएर लिएर गइसकेको थियो होइन, भगाएर लिएर गएपछि राति चाहिँ अब यता आउने ठाउँ पनि भएन, उता जाने ठाउँ पनि भएन, माथि जाने ठाउँ पनि भएन।
हजुर
भएपछि यो माथि कारखाना छ त्यहाँ गएर त्यहाँबाट माथि सिधै जाने बाटो छ हामीहरूको लागि, खुर्किरो भनौँ गोरेटो बाटो छ हाम्रो त्यहाँबाट जाने बाटो।
हजुर।
त्यहाँ त्यो घरमा गएर बसेँ रातभरि, बालबच्चाहरू छ, अब बिचरा कोहीको कट्टु छैन, कसैको के छैन। मेरो पनि कपडा म एक सय कपडा मात्रै लाएर गएको थिएँ म पनि, कपडा त्यति पनि थिएन।
यसरी आपद विपद आइपरेको बेलामा चाहिँ आफ्नो सरसम्पत्तिहरू बोकेर अगाडि कुद्छ। तपाईँले चाहिँ कहाँबाट सबै आफ्नो सरसामान छोडिवरी मान्छेहरूलाई बचाउनेतिर लाग्नुभयो त?
होइन, मेरो धारणा चाहिँ कस्तो भने मेरो जति पनि हाम्रो यो टोलको मान्छेहरू छ, यो खागदलवासीहरू हुनुहुन्छ, कोही बुढा हुनुहुन्छ, कोही हिँड्नु नसक्ने हुनुहुन्छ, कस्तो कस्तो मान्छे छ। तर यो खोला चाहिँ लान्छ भन्ने डर भएर चाहिँ उहाँहरूलाई चाहिँ सबैले मैले चाहिँ अनि ल उठेर जाउँ भनेर सबैले भगाएर लिएर गएको मैले चाहिँ।
बुढाबुढी यो हिँड्न नसकेकोहरूलाई चाहिँ कसरी निकाल्नुभयो तपाईँहरूले?
उहाँहरूलाई चाहिँ हाम्रो यहाँ साधन श्रेष्ठ हुनुहुन्छ एउटा, उहाँको बलेरो थियो एउटा, अनि मेरो दाइको एउटा ट्याक्सी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो गाडीमा हालेर चाहिँ हामीले उनीहरूलाई उदाहरण गरी हामीले निकाल्नुको लागि घर घरमै गएको, सबैले घर घरमै उठाउनु गएको म चाहिँ।
ए हजुर।
यहाँ त मान्छे मरेन बच्यो। तपाईँको यो माथि हेर्नुहोस् कतिजना मान्छे गयो, त्यत्रो त्यत्रो मान्छे ज्यान गयो उहाँ हेर्नुहोस्।
खागदलबाट फर्केर लिदी उक्लिँदै गर्दा पारीको डाँडामा पहिरै पहिरो गएको बीचमा बसेको गाउँ देखियो। जान्न मन लागेर म गोन्डे गाउँमा एकैछिन रोकिएँ। त्यही भेटेँ सन्जु नेपाली।
दाइ एकछिन गाडी रोक्नु रोक्नु। नमस्ते दाइ।
नमस्ते,
दाइ अगाडि गर्दै गर्नु। दाइको शुभ नाम चाहिँ?
मेरो सन्जु नेपाली।
सन्जु नेपाली।
हजुर
ए म त खासमा उँभो लाग्दै गरेको, यहाँ बाटोमा आउँदाखेरि चाहिँ जताततै डाँडाहरू हेऱ्यो, यो ट्याक्कै नङ्ग्राले कोतारेको जस्तो देखिन्छ।
हजुर
अनि यसो बुझ्नु मन लाग्यो मलाई, यो पारीको गाउँ छ नि दाइ, यो डाँडा, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर हजुर। यसलाई नाम्फा भन्छ मिस।
नाम्फा।
हजुर, यो नाम्फा, योभन्दा माथि छ नि त्यो सन्जा गाउँ, त्यो सन्जा गाउँको ठ्याक्कै मुनि अहिले पनि त्यहाँ त्यो ठ्याक्कै गाउँको बिचभन्दा मुनि अलिकति देखिन्छ यहीँबाट पनि।
हजुर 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 हजुर
त्यो चाहिँ ढुङ्गा फुटालेर त्यहीँ गाह्रो लाएर राखेको ढुङ्गा हो।
हजुर।
त्यो चाहिँ वर्षै पछि उँधो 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 सर्ने अरे क्या।
भनेपछि ठुलो चट्टान?
हजुर, ठुलो ढुङ्गा। अनि बर्खा लागेपछि त अब तपाईँको पानी बढी परेपछि त अलि जमिन त गल्छ, गलेपछि वर्षै पछि थोर थोरै थोर थोरै उँधो सर्ने भएर तपाईँको त्यो अब ढुङ्गा आयो भने त यो तल्लो बस्तीहरू त अब जान्छ, त्यही भएर त्यो चाहिँ फुटालिसकेपछि।
हजुर। हो हो। भनेपछि ठुलो नाम्फा चाहिँ जोखिमपूर्ण भयो त्यो ढुङ्गाले गर्दा।
हजुर, जस्तै अहिले आर्मीहरूले ब्लास्ट हानेर त्यो फुटालिसक्यो, फुटालेर त्यो देख्दैन टुक्रा टुक्रा भयो नि त।
हजुर हजुर
पहिला त अब लामो थियो नि त त्यो ढुङ्गा त, त्यो झऱ्यो भने त ठ्याक्कै नाम्फा भेट्ने हो, ठुलो नाम्फा।
हजुर हजुर। ठुलो नाम्फा।
त्यो हुँदै खोलामै आउने हो ठ्याक्कै, अडिने ठाउँै छैन नि।
यो जुन अगाडिको पहिरो छ हेर्दाखेरि त यहीँनिर छुन सकिन्छ जस्तो देखिन्छ।
हजुर, हेर्दा तपाईँको उता उता मान्छे कराएको यता सुन्छ, यता कराएको उता सुन्छ नि सुन्न त।
2 घन्टा लाग्यो। सुन्छ।
यो ठ्याक्कै तपाईँको यसपालि असार लाग्नुभन्दा अगाडि नै गयो क्या, यो जेठ अन्तिममा, यो जेठ अन्तिममा 26 गते हो कि क्या हो त्यतिखेर गएको यो पहिरो।
यही सालको जेठ अन्तिममा। ए देख्नुभयो त तपाईँले गएको?
बिहान उज्यालो भएर गएको हो यो।
हेर्दा हेर्दै पहिरो गयो।
हजुर, उज्यालो भएर हामी यहाँबाट अब त्यो पहिरो आउँदा त यहाँ त पुरै थर्किन्छ नि त।
हजुर हजुर।
यो तलको यो खोला थुनेको थियो नि त त्यो पहिरोले त एकछिन त।
ए
भूकम्प आएको जस्तै नि, भूकम्पमा जति हल्लाको थर्काएको थियो नि त्यस्तै त्यो पहिरो जाँदाखेरि चाहिँ यता चाहिँ त्यसरी थर्काउँदो रहेछ।
हजुर
सन्जु नेपालीको कुरा सुनेपछि मलाई नाम्फा र सन्चगाउँ बीचको ढुङ्गा फुटाएको ठाउँ हेर्न मन लाग्यो, तर भने जस्तो नजिक थिएन। 3 घन्टाको ठाडो उकालो उक्लिनु पर्ने, तैपनि कसिएँ म। ढुङ्गो पल्टियो भने सबैभन्दा बढी क्षति हुने ठानिएको ठाउँ ठूलो नाम्फा बल्ल पुगियो।
त्यही ढुङ्गा चाहिँ त्यहाँ चाहिँ थाम्दैन भन्ने विचार चाहिँ जमिनले नै त आँट्दैन, जमिनमा नि आँट्ने छैन अथवा चाहिँ जमिनले नि थाम्ने छैन भने जग्गा हेरेर त्यस्तो चाहिँ ओह्रालो ओह्रालो बसेको ठाउँमा सन्जा गाउँमा आउनु त्यस्तै चाहिँ जोखिम भएको ढुङ्गा 3-4 कोटी छ बाबु। जमिनले थाम्नु सक्ने ढुङ्गा पनि छैन त्यहाँ चाहिँ। त्यहाँ जस्तोको त्यस्तो हाम्रो चाहिँ पहिला गोरु जोत्ने गर्ने घरा थियो, त्यो घराको लेभलमा चाहिँ घरा निकाल्नुलाई अबदेखि चाहिँ नि जुन तारा खासी पनि त्यहाँ घरा हुने छैन।
ल
फेरि चाहिँ त्यो गाह्रो लाउँदाखेरि पनि थाम्नु सक्ला नसक्ला, थाम्नु सक्ने जस्तो थाम्नु सक्ला जस्तो विचार छैन मेरो।
यसो जुन फुटाएको ढुङ्गाहरू चाहिँ यतातत्र अहिले राखिएको छ होइन, भन्ने बित्तिकै चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन, त्यो ढुङ्गा सानो छैन, ठुलो ढुङ्गा हो। त्यसको व्यवस्थापनको माग र त्यो जग्गालाई चाहिँ क्षति हुने सम्भावना भएको भन्ने भन्नुभयो, त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ। त्यो कुरा त्यही भएर हामी हेर्न आइराखेका छौँ है बाजे। हजुरको जग्गालाई चाहिँ एकदमै क्षति नहुने गरेर त्यो चाहिँ हामीले ढुङ्गाको व्यवस्थापन चाहिँ हामी गर्छौँ बाजे है।
सिन्धुपाल्चोकको थुप्रै ठाउँमा पहिरोले धेरैको ज्यान लगेको त थाहा थियो, तर गाउँलेहरू बेलैमा सचेत भएर 139 घर परिवारलाई जोगाउन सफल भएको थाहा पाउँदा नौलो लाग्यो।
पहिला अब यो बर्खाभरि हामी न आज पो पहिरोले लान्छ कि न भोलि पो लान्छ कि भन्ने तरासमा बसिरहेका थियौँ। अहिले सेनाहरू आएर ढुङ्गा फुटाइदिनु भयो। अब हिउँदाको बेलामा त हाम्रो ढुक्कै छौँ, ढुङ्गा यहीँबाट देखिन्छ त्यो ढुङ्गा। त्यो ढुङ्गा अब पहिला चाहिँ अब तामाङहरूले के अरे बिस्कुन सुकाउँथ्यो अरे भन्थे, अनि पछि पछि भूकम्प आएर धेरै के हो भयो।
हजुर।
अहिले झन् पहिरोले सिधै भयो कि त्यो ढुङ्गा अब फर्किन मात्रै बाँकी थियो, सेनाहरू आएर फुटालिदिनु भयो नि त।
39।
ढुङ्गा नफुटाउन्जेल चाहिँ अब न हामीलाई अहिले लगिन्छ कि न भरे तरासै थियो कि अब पानी ठुलो आयो भने पनि अब थर्काएर कहाँ जाने, पहिरो आउनुभन्दा नि आफ्नो मनकै डरले नै मर्न खोज्थ्यो कि अब के गर्नु।
हजुर। ए, छानाको शिरमै पर्यो उसो भए
शिरमै पऱ्यो। अनि ढुङ्गा त अब कतिखेर आउँछ थाहै हुन्थेन, अब बस्न सक्थेन रातभरि। अब बत्ती बालेर, बत्ती आयो त बत्ती बालेर बस्थ्यो, नआए त अन्धकारमै नआइहाल्छ कि ढुङ्गा। त्यो माथिको ढुङ्गा त्यत्रो ढुङ्गा आउँथ्यो, त्यो ढुङ्गा मात्रै आउँथ्यो नि, त्यो ढुङ्गाको सेनामेना कति आउँथ्यो आउँथ्यो।
है? ढुङ्गा फुटाएपछि चाहिँ ढुक्क भयो अलिकति।
अहिले चाहिँ ढुक्कै छौँ भन्नु पऱ्यो।
ए ल,
अब बर्खा दिनमा बर्खादेखि बर्खातिर चाहिँ के हुन्छ, अब अहिलेसम्म चाहिँ ढुक्कै भएर बसिरहेको छ त्यो ढुङ्गाले गरेर।
हजुर हजुर
अब अहिले आउने कि भरे आउने हो भने तरास थियो, अब तरास चाहिँ अलिअलि हटेको छ जे होस्।
हजुर हजुर। ए
ए दिउँसो भयो उहीँ फर्क्यो, राति भए पनि अब दुरुङ्ग गरिकन माथिबाट आवाज आएर आउँछ कि भने निक्ल्यो हेऱ्यो, भित्र त बस्नै सक्थेन नि।
हजुर हजुर। ए ल त दिदी, धन्यवाद है।
हस् त, धन्यवाद।
डाँडाको शिरमा धराप बनेर बसेको ढुङ्गाले वर्षै साल बर्खाभरि गाउँलेको सातो लिने रहेछ। वर्षाकै बेला हुँदा खाँदाको न्यानो घर छाडेर बारीका पाटामा त्रिपाल टाँगेर रात कटाउनुको कष्ट नाम्फावासीको नियति बन्न पुगेको रहेछ।
त्यस्तै त थियो त नि। यो माथिको ढुङ्गाले त आमै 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 अब सबै भागाभाग गरेर भागेर गएको, जम्मै उतातिर बास बस्नु गएको। बर्खामा त यहाँ कहाँ थियो र, यहाँ कोही चाहिँ मारे नि मारोस् मरे नि मरोस् भनेर बसियो। कोही चाहिँ जम्मै तिरपाल एउटा लिन्थ्यो उता खोलमा हाल्थ्यो, जम्मै त्यो पल्लोपट्टितिर उता सरेको नि त बर्खामा त। त्यो ढुङ्गा त पहिला त अलिक सम्मै थियो, पछि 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 लच्किँदै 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 चाहिँ यस्तो बाँदर डिलमा टक्सक्क बसेको जस्तो भयो। यत्रो घर यत्रै यो तल्लो घर जत्रै छ थियो ढुङ्गा। धरापमा बस्नु पर्यो, एउटा घट्टा माथि झुन्ड्याएर मुनि एउटा सुतेर बस्नु पर्यो जस्तो भयो यो गाउँ त, त्यस्तै भयो। अनि त्यो फुटालिदियो, अलिक सन्तोक भयो हामीलाई, ढुक्क भयो।
अनि तपाईँलाई चाहिँ यो वर्षको बर्खाले कतिसम्म दुःख दियो त?
दुःख त दिइहाल्यो नि, अब यहाँ बस्नु सकेन, भागियो सबै उता तागुतिर।
कहाँ कहाँ भाग्नुभयो?
पर पर त्यो बिहान डोजर रोकेको थियो नि, हो त्यो अन्त माथि खेततिर बस्नु गएको जम्मै। अब पानी ठुलो आउनु थालेपछि यहाँ बस्नु सकिन्न, सबै भागिहाल्यो उता। नाम्फाली त त्यही ढुङ्गा आउँछ भने भाग्यो त हो नि।
ए
पहिला हामीले थाहा पाउँदाखेरि त्यो ढुङ्गाको फेदमा ओढार थियो, अनि त्यो भैँचालो आउँदाखेरि त्यो अलिकति उठेको थियो।
हजुर हजुर।
यसपालिको पानीमा त त्यो केले थामे मात्रै हो, त्यो फर्काइ फर्किसकेको थियो।
अनि यो पालिको बर्खामा त तपाईँ एक महिना जति उता गएर खेतमा बसे, घरमा बसिनँ भन्नुभयो, अनि अर्को बर्खामा चाहिँ के होला त बुवा?
अर्को बर्खामा त अब त्यो ढुङ्गा आउला भन्ने डर थियो, अब आउँदैन, बस्छ नि घरमा।
त्यही ढुङ्गा आउँछ भनेर भागेको, अब चाहिँ ढुक्क भयो।
अनि उहीको मान्छेले लु ढुङ्गा आउला भाग भनेर भन्छ अनि फोनमा।
ए माथिकै मान्छेले?
माथिको मान्छेले त्यसो भनिदिने नि।
ओहो,
त्यहाँ तल्लो टोल नि जम्मै उता भएको थियो, बिचमा छेत्रीहरू 5-6 घर बसेको थियो त्यो बर्खामा, सबै उता पखाला।
ए सबै उता।
यो ढुङ्गा चाहिँ अब यो एउटा घरभन्दा अलि बेसी थियो, बाहिर त्यति देख्ने थियो, अब भित्र गर्दाखेरि ठुलै थियो। अब आर्मी टोलेर आए, उहाँले चाहिँ अब 17 जनाको टोली थियो, 15 दिन जति लाग्यो त्यो बर्खामा त तपाईँको त्यो गाउँको मान्छे यो गाउँभन्दा अलिकति पर डाँडा छ नि, त्यहाँनिर गएर बसेको थियो। धेरै बिजोग गरेर बसेर राति दिनहरू सानो सानो त्यो भकारीको गोठहरू हालेर, पालको गोठहरू हालेर त्यस्तो बनाएको थियो कि त्यसले समस्या। अब त्यसको तुलनामा चाहिँ अलिकति राम्रो भयो। यस्तो ढुङ्गाको जोखिमहरू त तपाईँले देखिराख्नै भएको छ नि, यता यता वारिपारि सबैतिर छ होइन, यो गाउँभन्दा माथि पनि छन्, यता अलिक नजिक पनि छ, यहाँभन्दा माथि पनि दुईवटा त्यस्तै त्यस्तै ढुङ्गाहरू यो खस्नेवालामै छन्। त्यस्तोहरू छ, जोखिममा त छन् ढुङ्गाहरू त। अब इनकेस त्यसको अब निश्चित फिक्स टाइम हुँदैन, कतिखेर खस्छ के हुन्छ भन्ने होइन। पहिला ठ्याक्कै अलिकति राम्रोसँग मिलेकै थियो होइन, जमिनसँग एक लेभलमै थियो। जुन भूकम्प आयो नि त्यसपछि केही भाग चाहिँ सरेको रहेछ। त्यतिखेर भूकम्पमा म यहाँ पनि थिएन, विदेशमा थियो होइन, केही भाग सरेको रहेछन्। अनि त्यो सरेको ढुङ्गा चाहिँ अहिले फेरि पछि यो यसपालिको अविरल वर्षा कारण चाहिँ केही पर्सेन्ट अझै सर्यो कि, जुन सरेको राति भोलिपल्ट बिहान हेरेको त्यतिखेर चाहिँ पुरै अब स्याउलो सिउलाहरू थिएँ, लगभग एक भित्ता जति चाहिँ त्यतिखेर सरेको थियो। त्यो पानीको दबाबले गर्दा आफै चलेर अथवा माटो मात्रै भाँसेर त्यसले अलिकति ठाउँ चाहिँ लिएको थियो।
फुटाएको ढुङ्गा हेर्न जाँदा जुगल गाउँपालिका उपाध्यक्ष सृजना तामाङ पनि मसँगै हुनुहुन्थ्यो।
सृजनाजी, खासमा त्यो ढुङ्गा फुटाउनलाई किन त्यति महत्त्व दिएको हो?
त्यो चाहिँ अब दिनकै चाहिँ त्यो अलिक बढ्दै जाने, सर्दै जाने, अनि त्यसपछि त्यो एकदमै त्यो बस्ती 139 घर चाहिँ नाम्फा गाउँ, त्यो चाहिँ ठुलो नाम्फा होइन, त्यसले चाहिँ क्षति पुर्याउने भएको र त्यहाँको जनता समुदाय चाहिँ उहाँहरूको पनि एकदमै ठुलो पहल, यो ढुङ्गा चाहिँ फुटाउनुपर्छ, हामीलाई चाहिँ एकदमै अप्ठ्यारो यो ढुङ्गाले चाहिँ क्षति गर्ने भयो भनेर गाउँपालिकामा उहाँहरू आइराख्नुभयो र हामीले त्यो पहल गऱ्यौँ। त्यसमाथि यत्रो ढुङ्गा बस्तीको सिरानमा टोपीकै रूपमा चाहिँ त्यो अड्केर बसिरहेको अवस्था थियो। एकदमै त्यो चाहिँ फुटाउनै पर्ने उहाँहरूको माग र हामीले हेर्दाखेरि पनि एकदमै त्यो जटिल भएको हुनाले हामीले त्यो पहल गऱ्यौँ र सेनाहरूले त्यो ढुङ्गालाई फुटाउने कार्य गर्यो।
यो वर्षको बर्खामा चाहिँ सिन्धुपाल्चोकमा नै सबभन्दा धेरै क्षति भयो पहिरोले गर्दाखेरि। योबाट चाहिँ तपाईँहरूको सिकाइ के रह्यो त?
त्यो ढुङ्गाकै एउटा उदाहरण लिउँ होइन, हेर्दाखेरि त्यो ढुङ्गा फुटाउने काम सामान्य हो नि, सानो हो नि, तर 139 घर परिवारलाई बचायो होइन त्यसलाई फुटाउँदाखेरि।
हजुर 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 हजुर
तर विपत्ति भनेको सानोबाट नै ठुलो हुने होइन। अब पहिला हाम्रो लिदीमा पनि सानो क्षेत्र नै विपत्ति आएको, पहिरो गएको, तर 39 जनाले ज्यान गुमाउनु परेको।
हजुर
त्यो हामीलाई त्यो डर अहिले पनि हामीलाई डर छ होइन, सानो सानो कुराले चाहिँ ठुलो ठुलो क्षति पुर्याउने। र अहिले यो ढुङ्गा हेर्दाखेरिको काम सामान्य हो, हामीले धेरै त्यस्तो धेरै खर्च पनि गरेका छैनौँ, लागेको पनि छैन, तर त्यसले चाहिँ दुइटै बस्तीलाई जोगाइएको छ।
हजुर
अहिले पनि ठाउँ ठाउँमा चिरा चिरा परेको छ भूगोलको कारणले होइन, हाम्रो भूगोलहरू सही छैन अहिले पनि, तर त्यस्ता कतिपय ठाउँमा चाहिँ ठुलो चाहिँ त्यो खाडलहरू परेको अवस्थाहरू पनि छन् होइन।
हजुर
त्यस्तो कुराहरूमा पनि अब त्यो माटोहरू ढुङ्गाहरू ल्याएर पुरिदिने, हाम्रो भूगोलै अप्ठ्यारो छ, हामीले काहीँ अप्सनै लिन ठाउँ छैन, तर फेरि पनि हामीलाई विकास नगरिकन भएको छैन, बाटो नपुर्याइकन भएको छैन। लिदीको बाटो हजुरहरू पुग्नु भएकै छ होइन, त्यहाँ बाटो नपुर्याइकन पनि भएको छैन, तर बाटो पुर्याउनको लागि पनि हामीले इन्च इन्च नापेर त्यो चाहिँ गर्नुपर्ने स्थिति छ।
हजुर हजुर
तर यस्ता सामान्य कुराहरूलाई पहिला नै हामीले ध्यान दिन आवश्यक चाहिँ हामीलाई त्यस्तो लाग्यो कि अहिले होइन। तर यी कार्यहरूमा समुदायको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। जबसम्म त्यो समुदायको मान्छेले हामीले एकदमै झकझगाइराखेको हुन्छ, उहाँहरूले अलि बढी हामीलाई चाहिँ जानकारीहरू दिइराख्नुहुन्छ, त्यसो हामीले तुरुन्तको तुरुन्त त्यसलाई पूर्व तयारीका साथ उहाँहरूलाई चाहिँ हामीले के खबर दिनको लागि र हामीले सहयोग गर्नको लागि हामीले सक्छौँ। अहिले ढुङ्गा फुटाउनको लागि पनि उहाँहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ।
हजुर हजुर।
अहिले उहाँहरू खुसी पनि हुनुहुन्छ यो कामले। अरू पनि ठाउँहरू त्यस्तै छन् फेरि होइन, अरू ढुङ्गा पनि उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ हामीलाई। हामीले त्यो विषयहरूलाई पनि अहिले लिइरहेका छौँ।
यो बर्खामा चाहिँ आउने विपत्तिको हिउँदोमा कुरा गर्नु चाहिँ किन आवश्यक होला त सृजनजी?
हिउँदोमा यो हामी किन यो छलफल गर्छौँ भन्दाखेरि चाहिँ त्यतिखेर बर्खामा उद्धारकै लागि खट्नु पर्यो होइन, हाम्रो चाहिँ त्यतिखेर एकदमै उद्धारकै लागि र व्यवस्थापनतिरै लाग्यौँ। अब चाहिँ हामीले के सिकाइ भयो, हामीलाई के सिकाइ भयो भने पूर्व तयारी चाहिँ अलिक स्ट्रङली जानुपर्ने रहेछ, बेलैमा तयारी गर्नु पर्यो होइन।
बेलैमा तयार गर्नु पर्यो। हजुर
के अरे बर्खामा चाहिँ हामी सबै आत्तिएर चाहिँ उ गर्ने, अनि फेरि हिउँदोमा चाहिँ आफ्नो साइडमा लाग्ने बाटोमा काम गर्ने भन्ने भइराखेको थियो नि त पहिला त। तर अब चाहिँ त्यसो नगरौँ, विपदले कतिखेर भनेर पर्खिँदैन होइन।
हजुर हजुर
त्यसैले हामी चाहिँ अहिले यो हिउँदोमा सबै गाउँठाउँ गइरहेका छौँ, हेर्दैछौँ। हामीले प्रकृतिलाई त फेरि थेक्न सक्दैनौँ, हातले त छेक्न सक्दैनौँ होइन, तर पहिरो जाने ठाउँमा जाला, तर मानवीय क्षति हुनबाट चाहिँ सबैले हामीले गाउँ गाउँमा गएर सर्वे गरेर प्राविधिक खटाएर सचेत गराउने कार्य चाहिँ हामी गर्छौँ, गरिरहेका छौँ।
हजुर हजुर।
सञ्चगाउँ र नाम्फाको बीचमा रहेको जोखिमपूर्ण ढुङ्गा फुटाएपछि अरू पनि गाउँका यस्तै जोखिमपूर्ण ढुङ्गा फुटाउन भनेर गाउँपालिकामा निवेदन आउन थालेका छन्। बेलैमा विपदबारे सावधानी अपनाउन सके विपदको जोखिम टार्न वा कम गर्न सकिने रहेछ। जस्तै बाह्र विषयको जम्बुमा सावधानी नपुग्दाखेरि 17 जनाले ज्यान गुमाउनु पर्यो र त्यही नजिकै खागदलमा भने त्यति ठुलो बाढी आउँदाखेरि पनि सबैजनाको ज्यान जोगियो। र जुगलको नाम्फामा जोखिमपूर्ण रहेको ढुङ्गा फुटाउँदाखेरि 139 घर परिवारको जोखिम टर्यो। यस्ता सामान्य जस्तो देखिने तर महत्त्वपूर्ण प्रयासहरू धेरै गर्न सके त आउँदो बर्खाहरूमा विपदको जोखिम अझ कम गर्न सकिएला कि? तपाईलाई आजको ढुक्कको अङ्क कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला। त्यसको लागि तपाईँ हामीलाई DHUKKA ढुक्क लेखेर फेसबुक, युट्युब र ट्विटरमा खोज्न सक्नुहुनेछ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।